आज फेरि अघि बिहान गर्दा चाहिँ 112/59 मात्र रहेछ। अन्त यो त पुरा लो हो नि त है, अन्त पुरा डर लागेर लो यस्तो भएको छ। साथीहरू नमस्ते, welcome back to my channel. आमा 2-3 दिनदेखिको एकदमै बिरामी हुनुहुन्छ है, प्रेसरै खै के हो साथीहरू, पुरा फ्लक्चुएट छ है, प्रेसरै त्यो तल माथि दुइटै अप डाउन भइराखेको छ। अलिकति कफीहरू खाँदा मात्रै क्या नर्मल आएको जस्तो हुन्छ, फेरि डाउन हुन्छ है। अन्त त्यही हो है, घरमा 2 दिन जस्तो भयो। आज चाहिँ डक्टरकोमा लगेर गएर राम्रोसँग चेकअप गराउनु पऱ्यो। हेरौँ अब के हुँदो रहेछ है, न एडमिट गराउने हो। अस्ति त पुरा डाउन भएको रहेछ खासमा प्रेसर, आमालाई चाहिँ थाहा भएन है। त्यो पलङबाट जुरुक्क उठ्दाखेरि अब त्यति बेला थिएन म पनि, अब एक्लै थियो रहेछ, उसलाई त्यस साह्रो केही पनि जस्तो पनि लागेन। त्यो भरे जुरुक्क उठ्दाखेरि चाहिँ लडेछ ठोकेर है, बिचरा त्यो पलङको उयसमा यस्तोमा लागेर कस्तो निलो भइरहेछ है, देख्दा पनि कस्तो माया लागिरहेछ। अन्त त्यही भनेर अन्त आज चाहिँ डक्टरकोमा लानु पऱ्यो, हेरौँ के हुँदो रहेछ है। आयो सुर्ता लाग्छ है, एउटै भएको आमा छ। अब दुख बिमार अब हुनु त अब एज पनि हो कतिवटा है, तर पनि अब याद गर्दै गर्नु पऱ्यो, त्यही भनेर। हुन्छ साथीहरू, आज अब लगेर जानुपर्ने छ, के भन्दो रहेछ हेरौँ है।
बोजूको डक्टर देखाउनु।
बोजू 2-3 दिन भइसक्यो बिसन्चो भएको हो, प्रेसर पुरा डाउन भइरहेछ।
त्यो त डाउनको डाउन, हाई प्रेसर मान्छेलाई डाउनको डाउन भएर हो।
त्यही अब यसो हाई प्रेसरको मान्छेलाई अहिले त लोदेखि पनि डाउन पऱ्यो क्या, 2 दिन जस्तो भइसक्यो अब।
त्यो
त्यही भनेर आज चाहिँ हिँड्नु भनेर नि है, डक्टर यसो देखायो भने ढुक्क हुन्छ।
बोजू मानेको थिएन तर भए पनि जबरजस्ती जाउँ भनेर है।
अब हेरौँ, अब एडमिट गर्छ होला डक्टरले होइन, अब हेरौँ होइन के भन्दो रहेछ। नाम लेखाइराखेको छ, त्यही जाँदैछु साथीहरू।
सिल्भरै सिल्भर रहेछ त अन्त के हो? सिल्भरको दाम घट्यो क्या हो?
है बाटोमा अछाइरहेछ है।
अँ, भक्कु ओछ्याइदिइरहेछ त अन्त।
अझै यहाँ दामी रहेछ नि बिजेपीको विजय जुलुस है।
त्यही त अघि दामी आज विजय जुलुस अहिले चाहिँ अलिक खाली खाली रहेछ।
अघि त आउँदा त पुरा भिड होला है।
अब हिँड्नु न बाटो हो।
ए बोजूले
ठिकै नापमा निकालेको जस्तो लाग्छ है।
यस्तो चाहिँ ठिक्कै लाग्छ है, डिजिटल भनेको लो होला है, पुरा डाउन भइरहेको छ। हजुर 100
बाई 70।
ए होइन है, अलिक भएको छ, 130/70। सानो पेसेन्ट। अस्ति 2 दिन जस्तो होला तपाईँको प्रेसर, कति दिन भयो भुको नानीलाई चाहिँ प्रब्लम है। अनि अस्ति चाहिँ लड्नु पनि भएछ आमा, त्यही प्रेसर डाउन भएर होला कि, हामी पनि घरमा थिएन है त्यति बेला त बिचरा चेक गराउँदा।
के भन्छ?
बिजेपीको विजय जुलुस हुँदो रहेछ। आमालाई डक्टर देखाउन आएको कि त्यहीँबाट मजाले देख्दो रहेछ, तर यो खिड्कीबाट चाहिँ हाल्नु डर लाग्यो। मजाको भइरहेको रहेछ है।
खाना
फोन झरेर चाहिँ माऱ्यो फेरि,
अब मम्मी
धन्न एडमिट चाहिँ गर्नु परेन है।
झन् एडमिट चाहिँ गर्नु परेन हो। हजुर
आमा
चलो।
कान्छाले हेर नि दोहोरा बोजूलाई, आयो कान्छाले डराउँदैछ है बोजूलाई। धन्न एडमिट गर्नु परेन हो, दबाईहरू दिएको छ, अब ठिक राम्रोसँग याद गर्नुपर्छ। बा आमा अलिकति जानु ल भाइ,
उतैमा 25 रुपियाँ क्यास छ भने
डक्टर देखाएर पनि हिँड्यो।
पर्दैन अरे एडमिट गर्नु कि ढुक्कै लाग्यो। नि मेरो आमाको आँखा मात्रै हेर्नुहोस् ल, यहाँ नै, यहाँ हेर्नु नि, नि यहाँनिर निलै भएको छ। अस्ति कोही नभएको बेलामा चाहिँ जुरुक्क उठ्दाखेरि चाहिँ पुरा भन्न रिङ्गाटा चलेछ कि, अनि थचक्क बसेको मात्रै याद छ अरे। भरे त बिचरा बोजू त लडिपठाएको थियो अरे दादा दादा त हो। अन्त भरे त अत्तालिँदै उठाएछ। धन्न हाई प्रेसर नभएर चाहिँ, लो भएर चाहिँ केही पनि भएन, नभए त आमा पनि हाफ पोर्सन त होइन, त्यो पनि दाहिनेपट्टि नै ठोकेको छ होइन। यो दाहिने आँखा भयो यहाँनिर, अनि घुँडामा। के गर्नु है, बिमारी भन्ने कुरो साँच्ची नै उयो गरेर आउँदैन भन्छ नि, तर thank God है, राम्रै छ, केही पनि भएको छैन रहेछ। सुगर पनि नर्मलै रहेछ, सुगरले पनि हुन्छ अरे नि त, सुगर पनि नर्मलै रहेछ। प्रेसर चाहिँ हिजोसम्म पुरा फ्लक्चुएट हुँदै थियो क्या तलको, आज फेरि नर्मल छ। अचम्मै लाग्यो, डक्टरकोमा जान्छ भने डरायो कि के हो प्रेसर पनि है। के अरे लो चाहिँ 51 मात्रै, आम्बो त्यस्तो डाउन भएको, माथि अपको पनि डाउनै, दुइटै डाउनै भएकोले गर्दा चाहिँ हामीलाई पुरा डर लागेको थियो। अन्त हिजो चाहिँ हेरौँ एक दिन चाहिँ होस् भनेर आमाले पनि भन्यो नि त, अन्त आज चाहिँ जाउँ डक्टरकोमा भनेर लिएर आएको, तर ठिकै रहेछ, नर्मल रहेछ होइन। तर पनि अब सेटिस्फाई भयो नि त, डक्टर देखायो भन्ने भयो होइन। हामी त एडमिट गर्छ होला त्यस्तो लो प्रेसर छ भन्ने सम्झेको थियौँ, गरेन रहेछ। Thank God राम्रै भयो है। अब घर लगेर जाँदैछु आमालाई। जहिले पनि मलाई चाहिँ जुर्छ क्या आमा बाउको सेवा गर्नु, खुसी लाग्छ है। धन्न आज स्कुल थिएन, नानीहरूको इक्जाम आज मेरो अफ थियो, त्यो भएर राम्रो पनि भयो, आमालाई डक्टरकोमा लिएर आउनु पनि पाएँ है। मेरो मुमु आमा, मुमु आमाको चाहिँ के हरेक भिडियो बनाएको चाहिँ नि उसले चाहिँ त्यसै भन्छ नि त, भिडियोहरू बनाएर राख है, पछि चाहिँ हेर्नु चाहिन्छ नि तिमीहरूलाई, त्यसो भन्छ क्या, तँलाई हेर्नु चाहिन्छ है राख भन्छ क्या। बाबाको पनि कस्तो रिग्रेट भएको नि त हाम्रो, पहिला भिडियो बनाएको पनि नि त्यो मेमोरी थियो नि, त्यति बेला त मेमोरीहरू हुन्थ्यो नि त है, त्यो कार्ड क्या हो त्यो हराएर कस्तो विश्वास लाग्छ क्या, अब स्वर सुन्नु पनि पाएन भनेर। त्यस्तो चाहिँ नहोस् है भन्छु, तर अब के मान्छेको चोला हो होइन। अन्त यो मेमोरीहरू पनि हुन्छ भनेर म चाहिँ भिडियोहरू बनाइराख्छु क्या यसरी नि साथीहरू। हुन्छ, घर पनि आइपुग्यो भनेर हँसाइदियो भनेर नि। यहाँ नै, यहाँ नै मेरा दोस्ती मेरा प्यार, बोजूलाई हँसाइदिएको नि। भएको छैन त्यस्तो, छाट्यो नि अहिले त निकै है। वर्षमा एकताल चाहिँ नि साँच्चै आमाको नि ठेकै छ हौ, लड्छ कि चाहिँ हस्पिटलाइज हुन्छ है डायरिया बमिट भएर। यसपालि त नर्मल भएको थिएन भनेको त उफ थल्ली ताली बोजू है। यहाँ हेर्नुहोस् ल साथीहरू, अब के गर्नु है, यस्तो भएको छ, यहीँपट्टि ठोकिएछ कि यहाँ निलो भएको छ अहिले, त्यो आइसले सेकेर चाहिँ यत्तिको भएको छ हो। कस्तो लाग्छ नि अब यसो देख्दा, के गर्नु है, टाइममा अब भनेको बेलामा कोही बेला मान्छे हुँदैन, घरभरि मान्छे छ भने पनि होइन, यसो भएको बेलामा त फेरि मान्छे हुँदैन है। पनि हुन्छ अरे नि त, सुगर पनि नर्मल रहेछ फेरि, आज त प्रेसरहरू पनि नर्मल, अचम्म लाग्यो। हिजोसम्म त पुरा तलमाथि भइराखेको थियो नि त, त्यही भएर डर लागेर चाहिँ हस्पिटल एडमिट गर्नु पऱ्यो भने पनि गर्नुपर्छ भनेर लगेको त नर्मल रहेछ, राम्रै भयो है। यहाँ छ नि उनीहरूले रक्षा गर्छ नि है। यहाँ छ हाम्रो बाबा है, यहाँ नि, यहाँ छ बाबा है। बाबा ल है आमा डक्टर देखाइल्याएको ठिकै रहेछ।
हिजो आज त बाबालाई सानो फुपा दिएको थियो।
कसलाई दिएको?
फुपू क्या
बाबा र साइनी फुललाई? एमी नै सुर्ता लागेन नि त, राम्रो पऱ्यो त आमा, बितेर गएको देख्छ नि हामीले चाहिँ अब के के भन्छ नि होइन, राम्रो पऱ्यो त। अँ बितेर गएको मान्छेहरू देखेको एकदम राम्रो अरे हौ।
कुनि के पो दिँदो रहेछ अरे फुपूलाई बाबाले। आँदिन दाजु भन्दैछ, लैजा न लैजा, म छु र पो दिँदैन।
ए बाबाले दिएको फुपूलाई?
8 बजे फुपू क्या हौ।
नि सधैँ आउँदै पछि के के दिन्थ्यो नि त है।
लैजा लैजा हुन्छ त, कसले दिन्छ होला, तेरो भाउजूले दिन्छ कि दिँदैन भनेर जिस्काउँदो रहेछ अरे मलाई।
है ए आउँदै पछि खाली फर्काउँदैन थियो नि त बाबाको चेलीबेटीहरूलाई क्या।
हिजो राति चाहिँ राम्रै ढाडमा यसो सुमसुमाएको नि।
ए कस्तो सुर्ता लाग्छ होला नि त है, अब बुढी बिमारी, बाउलाई त अब सुर्ता त बुढा हो नि त, जे भए पनि बितेरै गयो भने पनि है बिसातमै हुन्छ नि। तपाईँहरू बोजूको भिटामिन पनि दिएको छ है।
ग्यासको चाहिँ मेन चाहिँ ग्यासको चाहिँ खानै अरे एकदम।
के यसको?
तिमीले तर मलाई अस्ति ग्यासको मागेको थियौ नि, राम्रै भयो आमा। यो चाहिँ सुगर र प्रेसरको बोजूको यही खानु भनेको छ हो। सुगर र प्रेसरको चाहिँ कन्टिन्यू गर्नु भनेको छ। अलि एक करोड के अरे मेरो सानो छोराले आउँदै नापिदिइरहन्छ, यो यसरी नाप्दै दिन्छ कि त्यसले। यो चाहिँ हिजो बेलुका नापेको है, 148 बाई है, तलको लो चाहिँ 66 भएको थियो। आज फेरि अघि बिहान गर्दा चाहिँ 112/59 मात्र रहेछ। अन्त यो त पुरा लो हो नि त है, अन्त पुरा डर लागेर लगेको। अहिले फेरि डक्टरको चेक गर्दाखेरि चाहिँ फेरि नर्मल छ है। डिजिटलले पनि अलिकति तलमाथि देखाउँछ कि के हो, हेर्नु नि। डक्टरको चेक गर्दाखेरि चाहिँ अहिले कति निकाल्यो भने नि देख्यो भयो नि 130/70 रहेछ, 130/70। हुन त अलिकति आमाको एजको अनुसार त अलिकति लो नै जस्तो लाग्यो है, तर पनि ठिकै छ। प्रेसरको तल्लोको चाहिँ डाउन भयो भने चाहिँ डर लाग्छ। बोजू अलिक ठिक छ होइन बोजू, ढुक्क लाग्यो तर डक्टर देखाएर आएर आएमा नर्मल रहेछ।
ढुक्कै लाग्यो नि अब। के के भइहाल्यो भने एडमिट भइहाल्छु नि होइन।
अँ त्यही त, एडमिट पनि लेखिदिएको छ, अब बाइचान्स अब परिहाल्यो भने चाहिँ भनेर।
किन?
के भने अरे आमा नि लडेर नि भएको छ बिचरा बिमारी हो नि। छोरीले कि ला के अरे माइजू लड्यो अरे कि ला के भएर लड्यो अरे हामीले भनेको नि, भक्कु एक बोतल खाएको थियो नि त लडेको। हेर्न मिनी मेरो आमा अनुहार पनि त्यस्तै भइरहेको छ नि बोजूको, देखाइदिएन मैले देखाएँ,
होस् नदेखाउँ हौ।
अघि खिचिसक्यो।
खिचेँ नि मिनी आँखा मात्रै खिचेर खुसी।
के आफै ला त चलायो भन्दै।
कस्तो
यस्तो पछाडि गएको गएकै गएको गएकै भयो।
यो गर हुन्छ अरे नि त लो प्रेसरको चाहिँ क्या टाउको।
के थाम्नै सकिनँ, त्यो ऐनामा परेको मर्थेँ नि त। भयो कसो कसो गर्दा कति ठाउँ जोगाएको छ मलाई भगवान्ले चाहिँ साँच्चै।
कस्तो आमा त्यो के भएको थिएन है, हुनु त नर्मली नै है जुरुको उठ्दाखेरि।
होइन, उठेको थिएँ कि बिहान खै निद्रामै थिएँ कि के भयो हौ।
अँ
उठेँ भए त यस्तो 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 भयो, कुनि कस्तो भयो। त्यहाँदेखि त अन्त के गर्नु गर्नु, एउटा दरस यसो समाएको त भयो, त्यो दरसै सुत्केर लङ्गै लडेछ।
जिउ थाम्नु सकेन कि अन्त तिमी यस्तो भएर ब्लङ्ग लड्यो होला।
यो खुट्टा चाहिँ एउटा चाहिँ यता फर्केछ, यो चाहिँ यस्तो भइरहेको थियो नि विक्रम कुदेर आउँदा
अन्त कस्तो यस्तो हुन्छ नि त त्यो यो लोले लो लाताक लुतुक जिउ
अँ म अस्ति 5 लिटरको पानी त राम्रै 15 लिटरको पानी जस्तो लागेको अन्त।
बोके जस्तो लाग्यो है, छ्या लाग्यो जस्तो हुन्छ नि, जिउ लाताक लुतुक पारिदिँदो रहेछ हौ।
होस् तर साँच्चै पछाडि तान्दो रहेछ हौ तर आम्बो
यो ब्याग तान्छ प्रेसरको लोको चाहिँ। मलाई एकताल देबु बुढीमा थियो होइन, तल्लोपट्टि किचन थियो, भरे त किचनको यसो ढिपमा उभिएर दिना पनि आएको थियो, अगाडि बात मार्दै थियो कि भरे त कुनै के जाति देऊ न भने यसो तानेको त सुइँ गएको, उसले यस्तो समातेर तानेर नि अब्बुई त्यस्तो हुँदो रहेछ लो प्रेसरको चाहिँ पछाडि तान्दो रहेछ, बुझ्यो। यो गह्रौँ भएपछि अन्त याद गर्नुपर्छ आफैले क्या, त्यो उयो गर्नु हुँदैन, बेसी यताउता गर्नु हुँदैन चरक बरक क्या। आमाको पनि त्यही भएको, लोले पछाडि तानेको कि लाताक लुतुक भएर जिउ थाम्नु सकेन हो बिचरा।
त्यो ऐना फर्किँदा चाहिँ मर्थेँ।
तर यस्तो नि आमा होइन हौ, त्यस्तो सिधै जाँदैन नि त, सिधै गयो भए तिमी ऐनामा पर्थ्यौ, यसो यस्तो भएर लाताक लुतुक गयौ नि। अझै सम्झ न लो भएको रहेछ, तिमी त हाई प्रेसर हो, हाई भएको भए त अन्त आधी बाटो जान्थ्यो नि आमाको, त्यही माथि दाहिनेपट्टि नै लडेको हो किन भने त यो दाहिनेमै चोट छ नि त डल्लै, अनि दाहिने प्यारालाइज हुन्छ नि। अब्बुई हेर प्रेसर लो भएको रहेछ, धन्न राम्रो भयो, राम्रै भयो भन्छु म त, हो किन भन्नु त। भगवान् कस्तो जोगाएको छ नि, ऊ पर्दा लाउने हुन्छ बाठी हो कोही बेला।
तर कति ठाउँ जोगाएको छ मलाई।
डङ्गै लडिआएको छ।
अहिले चाहिँ कहीँ चढ्दिनँ।
एकछिन फोन गरेर साबु ए के गर्दैछ आमा अरे, होइन घर सफा गर्दैछु पर्दा फेर्दैछु, अन्त के भएको मलाई भन्नु पर्दैन म त भनेको थिएँ कि फेरि एकछिनमा फोन गरेर हेर्न लडेको हुन्छ।
एकछिनमा
आउँदाखेरि त बुढी आमा त यत्रो रगत पछि पारिरहेको
त्यहाँ चढेँ, त्यहाँबाट चाहिँ यता लडेको यस्तो उता।
अन्त बदमास गरिरहनु पर्छ फेरि छुलबुली बोजूलाई हो। अब गर्दैन होला, एक दुई दिन यो जाति भइसकेर फेरि उसको चाहिँ।
तर अस्ति त मलाई बोलायो त।
बोलाएँ मैले सबैलाई मान्छे हुने राख त।
अन्त यस्तै हो साथीहरू, सानो हँस्यौली पनि गर्नु पऱ्यो, बिमारीलाई बिमारी भनेर उयो गरेर पनि भएन। बिमार छैन हाम्रो आमा यति साह्रो अजिर छ, तर टचवुड है यसरी नै भइरहोस् है।
अब यो पनि जाति भइहाल्छ, केही ठुलो घटना हुन्थ्यो, सानोमै टर्यो होइन। अहिलेको डक्टर त मेरो कान्छा छोरा भएको छ नि, ऊ यहाँ आउँदै प्रेसर नापिरहन्छ।
अब
धन्न डिजिटल छ र चाहिँ होइन नि, तर डिजिटलले अलिकति अप डाउन चाहिँ देखाउँदो रहेछ क्या हो है।
सजिलो छ। ठिकै चाहिँ देखाउँदैन रहेछ।
जतिको त्यो मिसिनले देखाउँछ नि त्यतिको चाहिँ देखाउनु।
अन्त हामीले दुई खेप नाप्नु चाहिँ भएको त है हिजो आज।
यता नर्मलै, यता नाप्दा फेरि ठिकै।
दुवैपट्टि नापिदिनु पर्छ हौ खासमा चाहिँ क्या प्रेसर चाहिँ। अन्त यस्तै यस्तै छ साथीहरू, हाँसोले गर्दै गर्नु पऱ्यो है, बढेले पनि गर्दै गर्नु।
ल आजको लागि चाहिँ।
आजको लागि यति नै।